प्रधानमन्त्री केपी शर्मा ओलीको बोल्दा ढङ्ग नपुगेको हो कि ढङ्ग नै नभएको हो? आजभोलि दिनहुँ सार्वजनिक कार्यक्रममा विभिन्न कुरामा विवादित बन्दै गएका छन्। चलचित्र विकास बोर्डको कार्यक्रममा बोल्दै देशमा पैसाको हाहाकार भएको भन्दै विवादित बनेका छन्।
जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नुलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ढुकुटीमा पैसा नभएको टिप्पणी गरेपछि नेपालको अर्थतन्त्र कतै भयावह अवस्थामा पुगेको त होइन भन्ने प्रश्न धेरैको मनमा उठेको छ।
म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीको बोल्दा ढङ्ग नपुगेको हो कि ढङ्ग नै नभएको हो? आजभोलि दिनहुँ सार्वजनिक कार्यक्रममा विभिन्न कुरामा विवादित बन्दै गएका छन्। हालै भारत पाकिस्तानको युद्ध हामीले पहल गरेर युद्ध रोकिएको अभिव्यक्तिले विवादमा तानिएका थिए। फलत भारत पाकिस्तानको युद्ध मैले रोकेको भन्दै समग्र चर्चा बटुलेका अमेरिकी राष्ट्रपति पनि झुट्टा साबित भएका छन्। भारत पाकिस्तानको युद्ध रोक्नमा पाकिस्तानले भारतलाई हार गुहार गरेपछि भारतले युद्ध रोकेको गत मङ्गलबार भारतले सार्वजनिक गरेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चलचित्र विकास बोर्डको कार्यक्रममा बोल्दै देशमा पैसाको हाहाकार भएको भन्दै विवादित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ढुकुटीमा पैसा नभएको टिप्पणी गरेपछि नेपालको अर्थतन्त्र कतै भयावह अवस्थामा पुगेको त होइन भन्ने प्रश्न धेरैको मनमा उठेको छ। अर्थतन्त्र अझै पनि शिथिल अवस्थामै रहेको व्यवसायीहरूले बताउँदै गर्दा ढुकुटीको स्थितिबारे प्रधानमन्त्रीको अभिव्यक्तिले धेरैको ध्यान तानेको हो।
म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त। शिलान्यास गरे हो नि एकै ठाउँमा। त्यसमध्ये जुन ठेक्का लागिहाल्यो ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process. 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। अहिले यो 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नुलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ, अगाडि बढ्ने अवस्था छ। त्यसकारण यसलाई त्यसअनुसार नै हामी अगाडि बढाएर लान्छौँ र यो सिनेपा पनि बन्छ। अहिले जति रकम छुट्याइएको छ यसका निम्ति यो बहुवर्षीय आयोजना हो, यसै वर्ष सकिँदैन, अर्को वर्ष फेरि बजेटमा आउला, अर्को वर्ष फेरि बजेटमा आउला गरेर यो सकिएला। यसमा सबैका प्रयासहरू यथोचित मिल्न आवश्यक छ र सरकारसँग जुन माग गरिएको छ विधिवत रूपमा त्यो सरकारले गर्छ नै।
प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो भनिरहँदा के अहिले राज्यको ढुकुटीमा पैसा छैन त? देशको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले जारी गरेको आर्थिक स्थितिबारेको पछिल्लो प्रतिवेदनले त्यस्तो आत्तिनुपर्ने तथ्याङ्क देखाउँदैन। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनाको आर्थिक प्रतिवेदनमा चैत मसान्तसम्म केन्द्रीय बैंकमा रहेका सरकारका विभिन्न खाताहरूमा 3 खर्ब 71 अर्ब रुपैयाँ नगद मौजदात रहेको देखिन्छ। यसमा प्रदेश सरकार र स्थानीय सरकारको खातामा रहेको रकम समेत पर्छ। नेपाल सरकारको ढुकुटीमा कति पैसा छ? नेपाल राष्ट्र बैंक महालेखा नियन्त्रक कार्यालयका अनुसार चैत मसान्तको नगद मौजदात रु 371.79 अर्ब छ। वैशाख 30 सम्मको कुल राजस्व रु 915.66 अर्ब छ। अनुदान तथा अन्य आय रु 27.21 अर्ब छ। वैशाख 30 सम्मको कुल खर्च रु 1146.59 अर्ब देखिन्छ। सरकारी वित्त घाटामा रु 203.23 अर्ब देखिन्छ। साथै विदेशी सम्पत्ति भनेर राष्ट्र बैंकको खातामा झन्डै 23 खर्ब रुपैयाँ रहेको देखिन्छ, जसमा विदेशी मुद्रामा 21 खर्ब अनि सुनमा 1 खर्ब भन्दा केही बढी रहेको देखिन्छ। तर त्यो रकमलाई चाहिँ सरकारको ढुकुटी रकम भन्न मिल्दैन। त्यो त केन्द्रीय बैंकको हो। केन्द्रीय बैंक चाहिँ सरकारकै हो, तर केन्द्रीय बैंकसँग पैसा लिँदा पनि सरकारले बन्ड वा ऋणपत्र जारी गरेर मात्र लिन मिल्छ। प्रधानमन्त्रीको बोल्दा ढङ्ग नपुगेको हो कि ढङ्ग नै नभएको हो? 10 खर्ब रुपैयाँ भन्दा धेरै त विप्रेषण नै भित्रिएको छ। त्यसको दोब्बर जति विदेशी पुँजीको बचत नै भएको देखिन्छ। त्यसैले अहिले नै देशमा पैसाको हाहाकार भएको भन्ने बेला भएको पनि देखिँदैन। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनमा गत 9 महिनामा 11 खर्ब जति विप्रेषण भित्रिएको देखिन्छ। तर सरकारी वित्तमा भने घाटा ठुलो देखिएको छ। सरकारको आय र व्ययको अन्तर भने बढेको देखिन्छ। महालेखा नियन्त्रक कार्यालयले दिएको विवरण अनुसार चालु आर्थिक वर्षको वैशाख 30 गतेसम्म सरकारले 9 खर्ब 15 अर्ब रुपैयाँ राजस्व उठाएको छ, 16 अर्ब जति अनुदान पाएको छ र अन्य शीर्षकबाट 11 अर्ब रुपैयाँ जति आम्दानी गरेको छ। तर सोही अवधिमा उसको खर्च भने आम्दानी भन्दा 2 खर्ब रुपैयाँले बढी अर्थात् झन्डै 11 खर्ब 46 अर्ब रुपैयाँ पुगेको छ। त्यो मध्ये साधारण खर्च 7 खर्ब 63 अर्ब रुपैयाँ छ भने पुँजीगत वा विकास खर्च केवल 1 खर्ब 18 अर्ब रुपैयाँ मात्र भएको देखिन्छ। झन्डै 2.5 खर्ब चाहिँ आन्तरिक तथा बाह्य ऋण तिर्न प्रयोग भएको देखिन्छ। यसले सरकारको वित्त घाटा ठुलो भएको देखिन्छ। तर अर्थतन्त्रको बाह्य क्षेत्र भनिने विदेशी मुद्राको सञ्चित, भुक्तानी सन्तुलन आदिमा भने सरकारको अवस्था अहिले निकै सहज रहेको देखिन्छ। देशले आन्तरिक तथा बाह्य ऋणको क्रमागत भुक्तानी सहजै गरिरहेको भन्दै विज्ञहरूले यसलाई ढुकुटी रित्तिएको अवस्था भन्न नमिल्ने बताएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।